कस्तो भयो त तपाईँहरूको यो चुसक पर्व यहाँ कोरियामै बिताउनु भयो भनेपछि दसैँमा त टक्कै घर जान पाउनु भएन होला कि पुगेर आउनु भएको थियो?
छैन छैन।
पाइएन? म त अघि ससुराली त जान पाइएन, घरको टिका चाहिँ लाएर आएको हो। सो अब यो यति टाढा आइसकेपछि मेरो उद्देश्य चाहिँ के हो त भन्दाखेरि हजुरहरूको समयको पनि एकदम सही उपयोग होस्, जति समय यहाँ बिताउनुहुन्छ फ्रुटफुल होस्। म यहाँ आएर विभिन्न नेपालमा यस्तो हुन्छ, नेपालमा उस्तो हुन्छ भनेर गफ दिन आएको होइन, होइन? अनि त्यसपछि म मेरो युट्युब भिडियोबाट पनि जे सिकाइरहेको छु त्यही सिकाउन पनि आएको होइन। यहाँ आइसकेपछि तपाईँहरूको समय र तपाईँहरूको यो किम्ती भन्छ नि, the greatest gift you can ever give someone is your time के, त्यो बाहेक के पनि होइन। आफ्नो समय दिनु जस्तो किम्ती चिज के पनि होइन। मेरो समयको पनि सदुपयोग होस्, हजुरहरूको समयको पनि सदुपयोग होस्। त्यसको लागि यो वान वे इन्टरेक्सन हुँदै हुँदैन। यो वर्कसप हो। यो वर्कसप भनिसकेपछि तपाईँहरूबाट पनि आउनुपर्छ अनि बल्ल मैले डेलिभर गर्ने कुरा आउँछ। सो त्यही भनिराख्दाखेरि बोल्नु चाहिँ पऱ्यो है, यो क्लासभरि बोल्नुपर्छ है। यहाँभन्दा बाहिर गएर बोल्नु होला नबोल्नु होला थाहा भएन, तर यो क्लासभरि चाहिँ बोल्नुपर्छ। अनि यसमा केही पनि होइन म होइन भन्ने टाइपको केही पनि हुनु भएन, पार्टिसिपेट गर्नु पऱ्यो। यस भन्दा यस, नो भन्दा नो, बिचमा दुध भात हुन पाइएन है। ओके, सो यही भनिराख्दाखेरि आजको यो क्लासबाट तपाईँहरूलाई के सिकौँ जस्तो लाग्छ या के चाहिँ के एक्सपेक्टेसन लिएर आउनु भएको छ तपाईँहरू, त्यो सुन्न मन लाग्यो क्या मलाई।
ओके।
पहिला सुरु त सुरु गर्नुभन्दा अगाडि नै भनौँ त, भनौँ न, लजाउनै पर्दैन। इन्भेस्टमेन्टसँग सम्बन्धित के, इन्भेस्टमेन्टसँग सम्बन्धित के, भेग हुनु भएन। इन्भेस्टमेन्टसँग सम्बन्धित के चाहिँ सुन्न मन छ या के चाहिँ सिक्न मन छ?
सानो लगानीलाई कसरी ठुलो लगानी बनाउन सकिन्छ?
ओके, अरू भन्नु न।
खास गरी नेपालमा चाहिँ लिगल जुन कानुनी आधारहरू छ त्यो खासै छैन। तर नेपालमा चाहिँ कुन कुन लगानीहरू गरे हुन्छ?
ल अब क्वेसन एन्सर राउन्डतिर जाउँ। आज कस्तो भयो यो क्लासहरू? आएको सही भयो कि फेरि गफै हाने बुढाले भन्नुभयो? हो, नेपालमा भए यसरी भेट हुँदैन थियो, किनभने नेपालमा म फिजिकल यसरी क्लासै गर्दिनँ थिएँ।
भन्दै गर्नु
हजुर,
भिडियोमा हेरिरहेको तपाईँलाई फलो गरिरहेको छ, प्रत्यक्ष हेर्दा केही मोटिभेसन चाहिँ मिलेको छ।
ए त्यति मात्र भयो, अरू केही भएन? आउनु भयो, ठिक छ, अलिअलि मोटिभेट गरेर जानुभयो भने।
भिडियोबाट के कुरा सिकेको छ, आज प्रत्यक्ष हेर्दा अझै
अलिकति अरू समय भएको भए म अरू मजाले अरू धेरै ट्रेनिङ गर्न मन थियो, तर अब तपाईँहरूको पनि एक एक दिनको मात्र प्रोग्राम यहाँ, अब उहाँहरूले पनि फर्स्ट टाइम यस्तो खालको प्रोग्राम गरिरहनु भएको रहेछ। कोरियामा यस्तो खालको प्रोग्राम हुँदैन रहेछ, जहिले पनि तपाईँहरू रमाउने, नाच्ने, गाउने मात्र हुँदो रहेछ क्या यहाँ। अनि फर्स्ट टाइम उहाँहरूले गर्दाखेरि सर अब हामी यस्तो फर्स्ट टाइम गर्दैछौँ, मान्छे हुन्छ कि हुँदैन भनेर उहाँहरू पनि आत्तिनु भइरहेको थियो। मैले गरिहेर्नु, पैसा कमाएपछि मान्छेलाई पैसा कसरी व्यवस्थापन गर्नेतिर चासो त हुन्छ मान्छेहरू त, अब अहिलेको जमानामा त पहिला जस्तो त होइन, मान्छेहरू त बुझ्न सिक्न त आउँछन् भनेर चाहिँ भयो। सो यो प्रोग्राम सक्सेस भयो भने चाहिँ उहाँहरूले अब नेक्स्ट टाइम अर्को अलिक बिगर र अलिकति 2-3 दिनको प्रोग्राम गरौँ भनेर चाहिँ चाहन्छ। मलाई पनि कस्तो लाग्छ त भन्दा त्यो गफ गरेर केही हुँदैन क्या, प्र्याक्टिकल्ली एप्लाई गर्न सक्नु पऱ्यो नि त। यहाँ आएर मैले भाषण गरेर केही होइन नि त। तपाईँहरूले यो वर्कसपबाट आजको दिनमा त्यो ढोकाबाट बाहिर गइसकेपछि केही न केही सिप चाहिँ बोकेर जानु पऱ्यो क्या। वर्कसप र ज्ञानमा फरक त्यो छ, ज्ञान भनेको चेतना मात्र बोकेर जाने हो, तर वर्कसप भनेको सिपै बोकेर जानु पऱ्यो क्या, एप्लाई गर्न सक्ने। सो मैले सक्दो छोटो टाइममा चाहिँ धेरै गहिरो कुराहरू जुन बेसिक कुराहरू पनि हो त्यो पनि भनेको छु, कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने पनि भनिदिएको छु। तपाईँ को हो, तपाईँको जीवनसँग शैलीसँग मिल्दाखेरि तपाईँले स्टकमा लाग्ने भए के गर्ने, बिजनेस आइडिया जेनेरेट गर्ने भने कसरी सोच्ने, नेपालमा लगानी गर्ने भने कहाँ कहाँ के के पोसिबिलिटी छ, आफूलाई के चाहिएको छ त्योसँग कुन इन्भेस्टमेन्टलाई जोड्ने, यसरी चाहिँ यो प्रोग्राम गरेँ। अब अर्को पालि आउँदाखेरि मेबी मलाई चाहिँ के गर्नु मन छ भने तपाईँहरूसँग सँगै बसेर आइडिया टु इन्भेस्टमेन्ट के, आइडिया जेनेरेट गरेदेखि त्यसलाई अब इन्भेस्टमेन्ट रेडी गरेर कोही इन्भेस्टरलाई कसरी पिच गर्ने हो, सो that त्यो आइडियामा काम होस्, बिजनेस प्लान कसरी बनाउने, पिच डेक कसरी बनाउने होइन, त्यसमा चाहिँ कतिको प्रेडिक्सन हुन्छ नि हामीले प्लानहरू बनाउँदाखेरि के के मापदण्डमा गर्छ, त्यस्तोहरू गर्न चाहिँ मन छ। अब त्यसको लागि समय चाहिँ अब मेबी पछि मिल्छ होला, बट आफू एकदमै आफूले त्यो बिजनेस गरेर स्टार्टअप गरिरहेकोले चाहिँ मलाई त्यो सिकाउन मन छ क्या अहिलेको युथहरूलाई। त्यो सानोतिनो व्यापार नगर क्या, काम छैन। अब कति सामान आयो, कति सामान राख्यो, त्यो ट्रेडिङ गर्ने व्यापार हामीले तिनीहरूलाई जित्न सक्दैन। त्यसमा हामीले केमा जित्न सक्छ त? टेकवाला व्यापारमा। हामीले केमा जित्न सक्छ? बोर्डर क्रस बोर्डरवाला काममा, जुन चाहिँ उनीहरूबाट हुँदैन नि त्यस्तो काममा हामीले जित्न सक्छौँ क्या। अब
अवस्था थियो। यति छोटो समयमा पनि उहाँले हामीलाई धेरै मद्दत गरिदिनु भयो।
अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ है।
होइन भने यो कार्यक्रम सफल हुने पनि थिएन र हामीले निकै सन्जुकीलाई दुःख पनि दिएका छौँ र त्यसको
लोगोबाट खिचौँ न पालै पालो, त्यहाँ
हजुर।
लागि अब आयोजक टिमले
त्यहाँ पालै पालो खिचौँ न है, पछि तल गएर फोटो सेयर गरौँ न।
म त सेल्फी हान्नु के हो, फोटो भन्दा नि जस्तो लागिरहेछ।
हामी दुइटाको चाहिँ एक एक एउटा सिङ्गल हान्नु,
सेल्फी, एउटा सेल्फी पनि खिच्ने अनि एउटा ल।
हाम्रो पालो अलि चाँडै आउँछ होला।
त्यहाँ कोरियन आमाहरूले चाहिँ ग्रुप फोटो खिच्छु।